नमस्कार, सीआईएनको स्टुडियोमा आज हामीसँग विप्लव प्रतीक हुनुहुन्छ। विप्लव प्रतीक चाहिँ मुख्य गरी कविका रूपमा जति प्रख्यात हुनुहुन्छ, अरू धेरै विधाहरू छन् तर कवि विप्लव प्रतीक भन्यो भने सबै विधाहरू छाया परेको हो कि जस्तो पनि लाग्छ। म एकदमै स्नेहले प्रेमले विप्लव दाई भन्छु। दाई, तपाईँलाई स्वागत छ सीआईएनको स्टुडियोमा।
धेरै धन्यवाद, thank you so much.
Biplab दाई यति सबैजना मान्छेहरूसँग यति फ्यामिलियर, यति प्रिय हुनुहुन्छ। दाईको बोली नै त्यो एउटा मधुर क्या, त्यो एकदम मखमली जस्तो।
धेरै धन्यवाद, धेरै धन्यवाद।
दाईको कविताको त कुरै गर्नु परेन, तर नाम सम्झिँदाखेरि चाहिँ विप्लव होइन अलिकति, अनि त्यो विप्लवको प्रतीक भने जस्तो देखिन्छ। धेरैजनालाई थाहा पनि हुनसक्छ, कतिजनालाई थाहा पनि छैन होला। यो तपाईँले आफैले छान्नुभएको नाम थियो कि परिवारले राखिदिनु भएको थियो कि, खास त्यो नामको कथा चाहिँ के छ दाइ?
नामको कथा त अब मेरो बा चाहिँ नि एउटा समाजमा परिवर्तन होस् भन्ने कामनासहित चाहिँ नि राजनीतिमा होमिनु भएको थियो होइन। उहाँलाई चिन्ने केही थोरै मान्छेहरू बाँकी छन् अहिले। अब उहाँहरूले चाहिँ नि यो कुरालाई करिबबाट उहाँहरूलाई नै थाहा छ, त्यो कुरा नजिकबाट थाहा छ।
नजिकबाट
र उहाँले चाहिँ के छ भने जुनसुकै बाउहरूको पनि के हुन्छ भने आफ्नो बच्चाहरू सन्तान भइसकेपछि त्यो चाहिँ नि आफूभन्दा एक कदम माथि जाओस् होइन, त्यो होस् र आफूले पुरा गर्न नसकेको सपना चाहिँ उसबाट पुरा होस् भनेर पनि एउटा चाह हुन्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा उहाँले त्यही चाह बमोजिम मेरो नाम चाहिँ विप्लव राख्नुभयो है। र उहाँले नै मलाई चाहिँ कसरी शिक्षा दिनुभयो भनेर भन्दाखेरि मान्छेको चाहिँ नि कुनै जात हुँदैन होइन, र मान्छे भनेको चाहिँ नि सबै समान हुन् भन्ने यस्तो कुराहरू उहाँले सिकाउनुहुन्थ्यो। अनि त्यो हुँदाखेरि मलाई चाहिँ नि अब किन किन त्यो बेलामा चाहिँ नि त्यो जातप्रतिको मोहभङ्ग भएर म 8 कक्षा हुँदाखेरि मैले चाहिँ त्यसलाई प्रतीक,
तपाईँले आफै छान्नुभएको थियो यो उपनाम?
मैले आफैले छाने उपनाम होइन। अनि त्यसपछि गएर पहिला चाहिँ नि अब अन्जाना अकेला के के राखिएको थियो, अब त्यो चाहिँ नि मलाई त्यति जचेन र तिनीलाई पन्छाएर चाहिँ नि मैले प्रतीक भनेर राखेँ। अनि मैले अलिकति त्यसपछि अलिकति हुर्केपछि 4-5 वर्ष या 6 वर्षपछि चाहिँ मैले 2 लाइन चाहिँ नि एउटा लेखेको पनि थिएँ आफ्नो नामको बारेमा,
ए, कविता थियो कि दाइ त्यो गद्य थियो?
त्यो कविता टाइपकै थियो होइन। अनि त्यसमा चाहिँ के लेखेको थिएँ मैले भन्नु भन्दाखेरि, त्यो श्लेष मान्तक वनमा भड्किरहेछ विप्लव, त्यो श्लेष मान्तक वनमा भड्किरहेछ विप्लव, त्यो बागमती नदीमा बगिरहेछ त्यसैको प्रतीक, शोषकहरूद्वारा शोषित बिचरा विप्लव प्रतीक, यस्तो लेखेको थिएँ कि।
यो पुरा एकदम क्रान्तिकारी राजनैतिक त्यो उभा भनौँ न एउटा होइन, क्रान्ति बोल्ने खालको कविता।
त्यही हो
तर तपाईँ आफै चाहिँ त्यसपछि अब त्यो व्यक्तिगत रूपमा तपाईँका लेखहरूमा त्यो परिवर्तनको त्यो आकाङ्क्षा, त्यो हुटहुटी, त्यो खबरदारी भन्ने कुरा त जतिखेर पनि हामी देख्न सक्छौँ। तपाईँ व्यक्तिगत रूपमा चाहिँ राजनीतिमै सक्रिय भएर त्यो बुवाको जुन सपनाको कुरा गर्नुभयो नि, तपाईँले अस्ति सीआईएन खबरमा त्यो तपाईँको एउटा लेख पनि छापेको थियो बुवाको सम्झना गरेर।
हजुर।
तपाईँ आफै त्यो राजनीतितर्फ लागेर नेतृत्व गरेर यो परिवर्तन गरौँ, यो विभेदहरूको अन्त्य गरौँ भन्ने खालको सोच चाहिँ तपाईँको मनमा कहिले पनि आएन?
अनि त्यो आएको थियो होइन। तर त्यही बेलामा नै पञ्चायतकालमा नै चाहिँ मतलब जसरी मैले पार्टीहरू टुक्रिनेदेखि लिएर होइन अनेक थरीका चिजहरू जब मैले देखेँ नि, त्यो गर्दाखेरि त्यो बाटो मेरो होइन भनेर भन्ने जस्तो मलाई फिल भयो कि। अनि अझ त्यो फिल गराउने कुरा चाहिँ के थियो भन्दाखेरि पार्टीको लिडरहरू जो छ, नेताहरू जो छ, उनीहरूलाई चाहिँ नि उनीहरू सम्पन्न छन्, उनका बच्चाहरू राम्रो स्कुल कलेजमा दाखिल भएर पढ्न पाइरहेका छन् होइन। मेरो बा चाहिँ नि काम गर्न नपाएर सरकारको निशानामा परेर काम गर्न नपाएर अनि साथीभाइहरूको चाहिँ नि शुभेच्छाले गर्दाखेरि कहिले काभ्रे कहिले चाहिँ धादिङमा गएर पढाएर जीविकोपार्जन गरेर केही पैसा घरमा पठाएर हाम्रो पनि दाल भात डुकु चाहिँ चल्थ्यो। त्यो अवस्था देखेको चाहिँ भएर होइन। तर जो लिडरहरू छन् उनीहरू चाहिँ अब एकदम महान, अब गाडी चढेर आइदिने होइन, अब विदेशी मदिरा चाहिँ सेवन गर्ने, त्यो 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 किसिमको विभेद जब त्यहीँनिर छ होइन। पहिला सुरुमा त आफ्नो पार्टीभित्र लड्नुपर्ने रहेछ यहाँनिर भन्ने जस्तो भइसकेपछि यो बाटो मलाई जानु उचित छैन, म आफै होइन अब के हुन्छ, खालि के छ भने विभेद र अन्यायको विरुद्धमा त जहिले पनि खडा भइन्छ, तर मार्ग कुन चुन्ने कुन छान्ने भन्दाखेरि त्यो चाहिँ नि मैले अब नियतिलाई नै जिम्मा दिएँ होइन। पछि अब बिस्तारै कविता लेख्न जानेपछि
त्यस्तो चाहिँ कुनै विशेष घटना जस्तो भनौँ न, अघि हामीले भनौँ, अब यसै पनि हामी भन्छौँ कि सपना जिन्दगीको के हुन्छ भनेर, my am in life भन्ने जस्तो स्कुलदेखि नै त्यो कुराहरू चाहिँ भविष्यको लक्ष्य के हुन्छ भन्ने कुरा गरिन्छ। तपाईँको पनि त्यस्तो कुनै त्यो अघि भन्नुभयो नि ऱ्यान्डम जस्तो हिसाबले कवितातिर लेख्दै लेख्दै त्यसरी जानुभएको कि साहित्य चाहिँ मेरो बाटो हो भन्ने कुराको चाहिँ स्कुल पढ्ने बेलामै त्यो बोध थियो कि अथवा यतातिरको बाटो भनेर अरू कसैले डोर्याएको हो कि, यस्तो सन्दर्भ चाहिँ के छ
त्यो त्यस्तो होइन। मेरो लाइफमा चाहिँ नि when I was at my teen age होइन, त्यो किशोरावस्थामा मैले एउटा कुनै विखण्डनको चाहिँ नि घटना भोग्नु पर्यो। अनि त्यसबाट म आहत भएपछि अनि त्यसबाट मेरो काव्यकुञ्जमा चाहिँ मेरो प्रवेश त्यसपछि भयो।
साहित्यतर्फको कुरा?
त्यसपछि भयो। अनि त्यसपछि त्यो क्रम चाहिँ निरन्तर चल्दै गयो चल्दै गयो। अब जानेर पढेर बुझेर लेखिएको होइन होइन। म चाहिँ नि एकदमै धेरै चाहिँ नि साहित्यका कृतिहरू पढ्थेँ होइन, रुसी र हिन्दी र अङ्ग्रेजी पनि, अनि प्रोज र नन फिक्सन चिजहरू चाहिँ म पढ्थेँ। अनि लेख्दाखेरि चाहिँ कविता लेख्थेँ होइन। अनि त्यो चाहिँ नि मेरो अभ्यास निकै लामो रह्यो। अनि जुन बेलामा लेखिएका सबै चिजहरू चाहिँ कविता भन्न लायक छैनन्, तर तिनीहरूमा चाहिँ एउटा सङ्केत थियो होइन। र त्यही नै प्र्याक्टिस गर्दा गर्दा कुनै एउटा ठाउँमा पुगेपछि अलिकति क्राफ्टिङ गर्ने यताउति गर्ने आएपछि बल्ल चाहिँ मैले साथीभाइलाई होइन सुनाउन थालेँ। अनि त्यसरी अब जाँदा जाँदै समय कतिखेर बितेर गयो,
बाटो कतिखेर यो कविताको मार्गतिर लाग्यो पत्तै भएन।
मार्गतिर लाग्यो, त्यो चाहिँ थाहा भएन। त्यो बिचमा खालि एउटै मात्रै कुरा के गर्यो भने कविता लेखेर त गुजारा चल्दैन जिन्दगीको भनेपछि मैले चाहिँ नि त्यसरी गुजारा चल्दैन भनेर थाहा पाइसकेपछि मैले कहिले सिनेमा बनाउने काम गरेँ, कहिले पत्रकारितामा आएँ, कहिले एडभर्टाइजिङमा काम गरेँ, कहिले अनुवादको काम गरेँ, नाटकको काम गरेँ।
नाटकको काम पनि गर्नुभयो।
त्यसरी चाहिँ मतलब मैले पोइट्रीलाई चाहिँ जोगाइरहेँ भने मतलब पोइट्री चाहिँ नि मैले खाने बाटो बनाइनँ त्यसलाई, पोइट्री मेरो साधनाको बाटो रह्यो।
हो, यो कुरामा हामी एकैछिनमा आउँछौँ। तपाईँले अघि छ्यास अलिकति सङ्केत गर्नुभएको थियो टिनेजरको बेलाको त्यो अलिकति विखण्डनको कुरा भनेर, के त्यो प्रेमसँग सम्बन्धित त्यस्तो केही कुरा थियो जसले तपाईँलाई एकातिरबाट आहत दियो तर अर्कोतिर चाहिँ यो बाटोको अर्को एउटा बाटो पनि देखाइदियो भनेर?
होइन, त्यो यस्तो थियो, त्यो त्यस्तो होइन कि पारिवारिक विखण्डनको कुरा थियो होइन। प्रेमका ऊहरू त दुर्घटनाहरू त पछि पछि आउँदै गए,
त्यतिखेर चाहिँ त्यो बेला पनि भइसकेको थिएन।
भएको थिएन।
त्यो अलिकति सेयर गरिदिन मिल्नेसम्म स्थिति हुन्छ त्यसको, त्यो जस्तो त्यो ठुलो तपाईँलाई एकदम धेरै टर्चर दिने गरेको, किनभने तपाईँ बुवा पनि तपाईँ सानैदेखि तपाईँसँग टाढा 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 बस्नुपर्ने बाध्यता भयो, बुवाले राजनीति र त्यो विद्रोह रोज्नुभयो, सरकारले त्यो कुरालाई मान्दैन थियो होइन। अनि तपाईँले बुवालाई भेटेको बेलामा झन्डै झन्डै 8 वर्ष जति मात्रै तपाईँ बुवाको सानिध्यमा रहन पाउनुभयो, बुवा बाहिर बाहिरै हुनुभयो, तपाईँ बाहिर बाहिरै हुनुभयो।
हजुर,
त्यस्तो कुराहरू अलिकति सेयर गर्न मिल्ने छ भने चाहिँ सुनाउन।
अनि सेयर गर्ने अब त्यस्तो खास कुरा केही छैन, तर अब त्यो मलाई चाहिँ के हुन्छ भन्दाखेरि जुन तरिकाले म पढ्थेँ यताउति गर्थेँ होइन, मान्छे चाहिँ नि त्यो हरेक मान्छेले आफ्नो जीवनमा आफ्नो निर्णय लिने एउटा स्वतन्त्रता, एउटा अधिकार छ। त्यस कारणले कुनै कारणवश कसले के गर्दाखेरि त्यो पारिवारिक विखण्डन भयो, मेरो गुनासो कसैप्रति पनि रहेन होइन। र मैले चाहिँ नि यस विषयमा त्यो गुनासो केही पनि रहेन, तर के छ भन्दाखेरि जुन एउटा भित्री उस अवचेतनमा चाहिँ नि असर हुन्छ, अब त्यसलाई त मैले रोक्न सकिनँ होइन, त्यति मात्रै हो।
त्यसको असर चाहिँ रह्यो।
त्यहाँभन्दा बढी त अब के भनौँ र।
ठिक छ दाइ, अब अलिकति यता कविताको कुरातर्फ जाउँ। तपाईँले भन्दै हुनुहुन्थ्यो कि कवि यो एकदम पुरानो एउटा भाष्य जस्तो कविता लेखेरै त बाँच्न गाह्रो छ भनेर होइन। तपाईँ त्यो बेलादेखि कविता लेख्दै थाल्दा थाल्दा अहिले कविताको जज पनि बन्नुभएको छ होइन। अघिल्लो सेसनमा चाहिँ यो पोइट आइडल भएको थियो, तपाईँ त्यसको एकजना निर्णायक मध्येमा हुनुहुन्थ्यो। अब त पुस्तान्तरणको कुरा गर्दाखेरि पनि हुन त यो कविता लेख्नलाई अब तपाईँ पुरानो पुस्ता हुनुभयो, अब नलेख्नुहोस् भन्न खोजेको त होइन, तर तपाईँभन्दा पछाडि धेरै छिमलका कविहरू आइसक्नुभयो, आइरहनु भएको छ, तर कविता लेखेरै बाँच्न सक्ने स्थितिमा परिवर्तन चाहिँ अझैसम्म पनि भएको छैन नेपालमा।
होइन, त्यो संसारमा कहीँ पनि हुन्छ जस्तो लाग्दैन मलाई, होइन। जस्तो वाल्ट व्हिटम्यान जस्तो कवि, होइन, या चाहिँ नि के भन्छ अब पुस्किन, होइन, या चाहिँ नि हिन्दुस्तानका कविहरू, होइन, त्यो चाहिँ नि अथवा नेपालकै जति पनि कविहरू, होइन, त्यो कवितालाई भनिए कि मतलब त्यो कविहरू चाहिँ मतलब कविता लेखेरै जीविकोपार्जन चाहिँ नि हुनसक्छ जस्तो मलाई लाग्दैन है। अनि त्यसमा धेरै गुनासो र आग्रह गरिराख्नु पनि जरुरी छैन, किनभने यथार्थ के हो भने मानिसहरूलाई कविता चाहिन्छ, तर कविता किनेर पढ्नु कोही पनि तयार छैनन्, होइन। त्यसै त्यो सबै बुझिसकेपछि, होइन, त्यसबाट केही गर्छु, त्यसबाट केही अर्थोपार्जन गर्छु भनेर चाहिँ नि दुखी हुनुभन्दा, होइन, व्यापारी नभइकन र पैसाको पछि नलागिकन, होइन, इमान्दार भएर आफ्नो कुनै एउटा आय आर्जनको काम गरेर कवितालाई साथमा लिएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।
जुन बाटो तपाईँले पनि लिनुभयो होइन, जस्तो पत्रकारिता गर्नुभयो, अरू अरू कुरा गर्नुभयो, तर कविता चाहिँ छोड्नु भएन।
मैले त त्यही नै गरेँ। त्यसमा मैले चाहिँ के छ भने अब लेस पेड क्रिएटिभ आर्टबाट मैले के अपेक्षा लिने, तर मानिसहरूबाट मतलब जुन माया स्नेह, होइन, पाठकहरूबाट श्रोताहरूबाट जुन पाएँ, त्यो कुनै के खरबौँ रुपियाँभन्दा कमको चाहिँ नि आम्दानी हो र त्यो लाइफ टाइममा त्यो प्रेम पाउनु भनेको, मरिसकेपछि पाउनु बेग्लै कुरा भयो, तर लाइफ टाइममा पाउनु भनेको त्यो मेरो लागि खरबौँको चिज हो।
त्यो त आफूले
And I don't worry about how much I am earning from writing poetry, होइन। कविता लेखेर म कति कमाइरहेको छु त्यो मैले चासो राख्ने कुरै छैन, होइन। मैले अरू नै
जे पाइरहेको छु।
जे पाइरहेको छु त्यही गरिरहेको छु।
यो कविताको बारेमा चाहिँ जस्तो के सुनिन्छ भने कतिपय मान्छेहरूले चाहिँ जीवनमा एकपटक कविता हरेक मान्छे हुन्छ भनेर अलिकति यो कवितालाई अलिक सस्तो, अलिक हल्का बनाइदिएको जस्तो पनि सुनिन्छ। अनि फेरि कतिपय चाहिँ साहित्यकारहरूसँग अरूसँग गऱ्यो भने म कवि बन्न सकिनँ, त्यो भएर अरू विधाहरूमा लेख्न थालेँ। यो कवि बन्ने यति गाह्रो कुरा हो कि यो चाहिँ जो कोही बन्न सक्दैन, साहित्यमा रुचि राख्ने मान्छे मात्र पनि बन्न सक्दैन। यसको साधना, यसको बिम्ब प्रतीक, यसको जुन अघि तपाईँले क्राफ्टिङ भन्दै हुनुहुन्थ्यो होइन, यो गर्न त यो सजिलो कुरा, सितिमिति हुने कुरा होइन पनि भन्छन्। तपाईँ यतिका वर्षदेखि अरू विधा सँगसँगै कवितालाई मूल विधाको रूपमा जुन कन्टिन्युटीको कुरा अघि भन्नुभयो, यसरी हिँडिरहँदाखेरि खासमा कविता के हो अनि कवि बनिरहन साह्रो गाह्रो चाहिँ कतिको छ
त्यतातिर सोच्न थाल्यो भने कविता लेखिँदैन जस्तो लाग्छ मलाई, होइन। मलाई के हुन्छ भन्दाखेरि कविता चाहिँ लेख्न गाह्रो अरू सजिलो छ भन्ने कुरा पनि मलाई हो जस्तो लाग्दैन। सबैमा उत्तिकै हो। तर कोही कोही मान्छेहरूले कवितामा मैले एक्सप्रेस गर्नुभन्दा मैले प्रोजमा एक्सप्रेस गर्दाखेरि म बढी मुखर हुन्छु भनेर लागेर त्यसलाई छोडेर त्यो गर्नु भनेको चाहिँ नि त्यो आफ्नो आफ्नो निर्णय, आफ्नो रोजाइ, आफ्नो छनौटको कुरा भयो, होइन। तर निश्चित रूपमा कविता लेख्न गाह्रो चाहिँ चिज हो र साधना जसरी अरू चिजहरूमा चाहिन्छ उसले अलिकति बढी खोज्छ होला कविताले, होइन।
कविताले?
बढी संवेदनशील हुनुपर्छ होला, होइन। मेरो कारणले अर्कोलाई चित्त दुखिरहेछ, चित्त दुखिरहेछ थाहा हुँदा हुँदै पनि उसको चित्त बुझाउन नसक्दाखेरिको पीडा त्यो कविले भोगिरहेको हुन्छ। कवि आम मान्छे जस्तो हुँदैन, किन ऊ हमेसा चिन्तित, हमेसा अर्कै एउटा मोडमा चाहिँ सोचेर बसिरहेको मान्छे हुन्छ के। तर फेरि उसलाई बाध्यता के छ भने ऊ आम मान्छे, नर्मल मान्छे जस्तो भएर पनि देखाउनु पर्यो, होइन। ए छिनमा एक तरिकाले हिँड्दिने, छिनमा अर्को तरिकाले हिँड्दिने, आर्ट कवि भनेको म्युजिकल हुन्छन्, मतलब मुडी हुन्छन् भनेर भन्ने कुरा पनि देखाउनु भएन,
अरूभन्दा त्यस्तरी फरक पनि बन्नु भएन।
भनेपछि भन्नु भएन भने म चाहिँ नि कमसेकम त्यो गरेर चाहिँ त्यो एउटा द्वन्द्वमा सधैँ बाँचिरहेको मान्छे कति पीडामा हुन्छ, त्यो चाहिँ नि मैले सहानुभूति खोज्नलाई भनेको होइन कि म त ह्यान्डल गर्न सक्छु, सकिरहेको छु त्यो पीडालाई, so I am happy with that, होइन। त्यस कारणले साधना चाहिँ एकदमै साधनाको कुरा हो है। त्यसै कसैको हृदयमा पस्न सकिँदैन, होइन। मैले
हो, यो कुरा त केही शब्दहरू मार्फत, केही हरफहरू मार्फत जुन अघि तपाईँले भन्नुभयो अरबौँ खरबौँको त्यो रेस्पेक्ट, त्यो सम्मान प्राप्त गर्ने कुरा त त्यही कारण त्यो सजिलो त्यस्तो कुरा त हुने कुरै भएन नि।
त्यही त अघि भर्खर मात्रै एउटा कुरा भएको थियो, if you want म सेयर गर्न चाहन्छु। कविता प्रतियोगिताको वान अफ the जज निर्णायक भएर म गएको थिएँ। जाँदाखेरि त्यहाँ चाहिँ नि एउटा पोइट्री अनाउन्सरले पोइट्रीको लाइन, अर्को चाहिँ नि कन्टेस्टेन्टले, त्यसबाट मेरो त्यो सुरु गरेपछि मात्रै मेरो कविता आयो क्या। उनीहरूको उमेर भनेको 17 वर्ष होला क्या, होइन? त्यहाँ चाहिँ नि अब त्यो जस्तो रमाइलो इन्सिडेन्ट के होला
एउटा स्रष्टाका लागि।
होइन? त्यही हो।
हजुर, अब अलिक धेरै गम्भीर नै जस्तो कुरा पनि भयो कि जस्तो छ। अगाडि हामीले टन्नै कविताहरू राखेका छौँ, छानेर एउटा कविता सुनौँ। अब दाइले छानेर कुनै कविता सुनाउनुहुन्छ। सान्दर्भिक रूपमा अघि हामीले अलिकति परिवर्तनको क्रान्तिको त्यो कुरा पनि गरेका थियौँ, त्यसलाई सम्बन्धित हुने कुरा कविता सुनौँ अथवा कुनै तपाईँसँग भएको कवितामध्ये एउटा सुनाउनु।
मेरो विचारमा चाहिँ नि त्यो मेरो पोइट्रीमा कसरी चाहिँ आएको छ त्यो एउटा चेत, एउटा विद्रोह राजनीतिको, त्यसको बारेमा म सुनाउन चाहन्छु होइन।
विद्रोह जस्तो हुनु पर्यो पक्कै नै।
त्यो कविता चाहिँ के छ भन्दाखेरि शीर्षक हो मेरो खुल्दुली। कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि जातहरू कहिले पखालिएलान् विभेद भरिएको मगजमा, धर्म कहिले बन्ला दर्शन अनि लामा पुरेत र पादरीहरूले फसाद रच्नबाट फुर्सद पाउलान्। सेतो सेतो नै रहला, कालो कालो नै, तर के रङ्गभेद नासिनेछ? कति हजार वर्षपछि पदलितहरूको हृदयबाट हराउनेछ हीन भावना? कति हजार वर्षपछि सामन्तहरूको अहङ्कार मासिनेछ? भन्छन् ईश्वरले भलो गर्छ, तर उसले कहिलेसम्म नयाँ नयाँ तरिकाले युद्ध गराइरहनेछ यस सुन्दर धरतीमा? कहिलेसम्म संसारमा कोठी हुनेछ र त्यहाँ किशोरीहरू बेचिएको, युवतीहरू बन्दी भएको सहिरहनेछ ईश्वरले? गरिबहरू कहिलेसम्म गरिबै हुनेछन् उसको साम्राज्यमा? देशहीनले कहिले पाउनेछन् घर फर्किन? कहिले गर्नेछन् मान्छेले मान्छेको सम्मान? र कति हजार वर्षपछि मानिसले बनाएको ईश्वरको मृत्यु हुनेछ। कहिले पुछिन्छ आँसु रुनेहरूको, कहिले भरिन्छ घाउ दुखीहरूको, कसले मेट्नेछ त्रासदीलाई? कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रेणी? समाजसेवाको कारोबार कहिले समाप्त हुन्छ? जनताको वैभवको जिम्मा लिएका संसारभरिका नेताहरूको सरकार कहिले ढल्नेछ? र जनतामाथि कसैले पनि राज गर्न नपाउने कहिले? कति हजार वर्षपछि, कति हजार वर्षपछि दास मालिक बन्छ। कति हजार वर्षपछि ए पृथ्वीका बासिन्दा, भन मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि।
यो कविता चाहिँ जतिखेर प्रकाशित भएको थियो, अब यो धेरै त्यतिखेर अहिले त धेरैजनाले कमेन्टहरू गर्ने थियो, यति धेरै मलाई चाहिँ छोएको थियो। मैले त्यो कविता वाचन गरेर कोसिस यही स्टुडियोमा बसेर त्यो कविता जानी नजानी त्यो पढ्ने एउटा कोसिस गरेर मैले पनि ट्विटरमा राखेको थिएँ। यो अघि भर्खर तपाईँले भन्दै हुन्थ्यो एउटा कवि आम मानिस पनि हो र एउटा कवि अलिक फरक मान्छे पनि हो। एउटा कविका रूपमा तपाईँले सोच्नु भएको, भोग्नु भएको र ओकल्नु भएको यो चिज एउटा साधारण मान्छेको रूपमा सोच्दाखेरि यी विभेदहरू कति वर्षपछि, कति हजार वर्षपछि अन्त्य हुन्छन् होला, कस्तो लाग्छ तपाईँलाई हाम्रो परिवेश, हाम्रो सन्दर्भमा हेर्दाखेरि?
यो हुँदैन। यो संसारबाट, यो चिजबाट मुक्त हुन बहुत कठिन छ, हुँदैन। कवि आफैहरू पनि युटोपियाको एउटा कल्पना गरेर बस्ने प्राणी हो, होइन? उसले विभेद रहित समान त्यो एउटा समाजको चाहिँ कल्पना गरेको हुन्छ जहिले पनि। तर त्यही नहुनुको कारणले गर्दाखेरि उसको मनमा, उसको मस्तिष्कमा चाहिँ विद्रोहको चेत त्यही भएर अहिलेदेखि होइन, धेरै वर्ष अगाडिदेखि, जुगौँ जुगदेखि, पुस्तौँ पुस्तादेखि त्यही र पुस्तौँ पुस्ता पछिसम्म पनि यो चिज रहिरहनेछ क्या।
पुस्तौँ पुस्तादेखि
यही हो कि त्यसको मात्रामा घटी बढी
यो खाडल अलिक साँगुरिँदै जाला।
अलिकति साँघुरिँदै जाला, तर त्यो रहिरहनेछ। किनभने कस्तो हुन्छ भन्दाखेरि मानिस आफैमा पनि होइन, कोही चाहिँ एकदम कडा परिश्रमी मान्छे हुन्छ क्या, मेहनत गर्छ र मितव्ययी हुन्छ र ऊ अलिकति समृद्ध हुन्छ क्या।
एउटा समान समाज छ भने पनि कोही अलिकति अल्छी हुन्छ होइन, अब भएको त्यहाँनिर एउटा जग्गा छ त्यही बेचिदिउँ, 2-4 वर्ष चलिहाल्छ भने त्यो बेचेर काम चलाउँछ, काम गर्न डराउँछ होइन, अथवा सकेसम्म नगरेर काम कम दाम ज्यादा भनेर भन्ने जस्तो हिसाबमा बस्छ। निश्चित रूपले उता अलिकति उसको मेन्टालिटीले गर्दाखेरि उसको त कमाइ त कम हुन्छ नि त, त्यहाँ त्यो त्यही भयो।
त्यो एउटा भिन्नता त त्यहीँ पनि भयो नि,
त्यस कारणले मानिसहरूको चाहिँ मानसिक स्टेट चाहिँ हरेक मान्छेको फरक फरक हुने कारणले गर्दाखेरि यो विभेद टुङ्गिँदैन। र कुनै पनि नेताहरूले आएर चाहिँ हामी समान समाज र समृद्ध समाज बनाउँछौँ भनेर भनेर जनताको आँखामा छारो हालेर बसिरहने काम मात्रै हो त्यो है।
राजनीतिको एउटा मुद्दाको रूपमा यो भइरहन्छ।
बरु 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 त्यसलाई अर्को ढङ्गले भने हुन्छ, मान्छेलाई कसरी चाहिँ मतलब अवसरहरू ज्यादा प्रदान गर्ने भनेर भन्ने कुरा लिएर आयो हुन्छ होइन। त्यही हो मलाई लागेको त्यस्तो
दाइ, अब अलिकति यो अघि अलिक थोरै हामीले पुस्ताको कुरा प्रवेश गर्दै थियौँ। यो साहित्यको कुरा गर्दै गर्दाखेरि चाहिँ पछिल्लो पुस्ता हरेक क्षेत्रमा त्यो पछिल्लो पुस्ताको कुरा त भइहाल्छ। कस्तो आइरहेको छ पछिल्लो छिमल अघिल्लो पुस्तालाई हेरेर उसको बाटोमा हिँडिरहेको छ कि अघिल्लो पुस्तालाई वार्न गरिरहेछ कि अथवा फरक तरिकाले आइरहेको छ कि, तपाईँको विचारमा चाहिँ नयाँ पुस्ताका कविहरू अथवा साहित्यकारहरू नेपालको सन्दर्भमा कस्तो देख्नुहुन्छ? समग्रमा भन्दाखेरि हामी कस्तो नयाँ पुस्ता चाहिँ साहित्यतर्फ उत्पादन भइरहेको देखिन्छ सृजनाको हिसाबले हेर्दाखेरि,
होइन। मैले लास्ट त्यो पोइट आइडलको चाहिँ सिजनमा काम गर्दाखेरि पनि थुप्रै कवि भाइ बहिनीहरूसँग चाहिँ साक्षात्कार गर्ने मौका पाएँ र उनीहरूको कविता सुन्ने मौका पाएँ। उनीहरूलाई एउटा वर्कसप दिन पनि भ्याएँ मैले होइन। र अहिले पनि कतिवटा त्यो कलेजहरूमा गएर त्यो एज ए जज जाँदाखेरि उनीहरूले भनेका कविताहरू सुन्छु, सुन्दाखेरि एकदमै पोटेन्सियल एकदमै के छ भन्दाखेरि यो कुनै मेरो विचारमा कुनै भोइड, कुनै एउटा खाडल रहनेवाला छैन होइन। राम्रो राम्रो मतलब लेख्ने मतलब मान्छेहरू जन्मिसकेका छन् होइन। खालि के छ भन्दाखेरि उनीहरूलाई सङ्क्रमित तुल्याउने, उनीहरू सङ्क्रमण पर्ने कुनै त्यस्तो अवस्था सिर्जना नहोस् कि उनीहरूको यात्रा बिचैमा टुङ्गिने होइन, अथवा चाहिँ उनीहरू लेख्न मन नलाग्ने होइन, पलायन हुने कविताबाट, त्यस्तो चाहिँ नभइदियोस् भनेर भन्ने म कामना गर्छु।
अथवा यहाँ पलायन हुने
यस्तो डिसेन्ट डिसेन्ट पोएटहरू आएका छन् कि त्यसको भनेर साध्यै छैन, साध्यै नै। यो कसैलाई फकाउनलाई अथवा म चाहिँ अलिकति डिप्लोमेट भएर चाहिँ भन्नलाई त्यो भनेकै होइन, त्यो I'm so happy. र म आफै एउटा यस्तो मान्छे हुँ कि मेरो दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ के छ भन्दाखेरि एकजना कविले एउटा युगको कहानी भन्न सक्दैन, त्यस कारणले हजारौँ कविको उदय हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा भनौँ न एउटा मेरो भावना चाहिँ एउटा त्यो हो होइन।
कविका पनि सीमाहरू छन्
किन होइन, जे पनि त्यो कविहरू चाहिँ मतलब के छ भने मैले यदि if you're a poet होइन, मैले मनपर्ने तिमीलाई मनपर्ने कविता चाहिँ नि मैले लेखिदिन सक्छु, तिमी प्रभावित हुने, तर तिमीले चाहेको कविता त मैले लेख्न सक्दिनँ, त्यो तिमी आफैले लेख्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि किनभने त्यो आउँदाखेरि त्यसको चाहिँ विविधता चाहिँ मान्छेले पढ्न पाउँछन् क्या, अनि सिङ्गो युगको कहानी हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो के अरे कविता चाहिँ नि के अरे कसैले मलाई मसँग सिक्न आयो भने मसँग भएको 100वटा टिप्स छ भने त्यो सबै म दिन्छु होइन, रित्तिएर दिन्छु होइन। त्यो किन गर्छु भन्दाखेरि मेरो 100 त थियो तर एक थपिन्छ कि त्यो भएपछि फेरि 101 दिन्छु, फेरि 2 थपिन्छ। यस्तो किसिमले याद गर्ने मान्छे भएको होइन। मलाई चाहिँ सकेसम्म धेरै मान्छेहरू पोएट होस् होइन, साहित्य आउन्।
अथवा साहित्यतिर आउन्, लेखनमा आउन्। तपाईँले जुन उदात्त भावका साथ यो कुरा भन्नुभयो नि, तर एक थरी मान्छेहरूले अलिकति आलोचना अथवा आक्षेप पनि के लगाउने गरेका छन् भने अघिल्लो पुस्ता चाहिँ पछिल्लो पुस्तासँग भयभीत छ, सँगसँगै लिएर हिँड्दैन, ताते ताते गरेर हिँड्दैन कि डिस्ट्र्याक्ट गराइदिन्छ, छुट्याइदिन्छ, यो आयो भने चाहिँ खतरा हुन्छ भन्ने तरिकाले चाहिँ सहयोग गर्दैन अघिल्लो पुस्ताले भनेर कतिपय पछिल्लो छिमलका स्रष्टाहरूले गुनासो पनि गर्ने गरेको पाइन्छ।
त्यो तिनीहरूको नाम के के रहेछ म सुन्नु त, अनि म के अरे उनीहरूसँग सङ्गत गरेर मैले जानेको मैले बुझेको सबै म भनिदिन्छु होइन।
त्यो त्यस्तो सोच्नु पनि हुँदैन। यदि दिएन भने होइन, त्यही त दिएन भने दिएन।
त्यो समग्र पुस्ताको कुरा गर्दाखेरि व्यक्तिगत रूपमा तपाईँले गर्नु भएन भन्ने कुरा भएन।
जस्तो मलाई पनि के छ भन्दाखेरि जब म आफ्नो सुरुवाती काल थियो त्यो बेला मैले कुनै देशका नाम चलेका कविलाई चाहिँ मैले सोधेको थिएँ, दाइ कविता कस्तो हुनुपर्छ होइन, कसरी लेख्ने हो र कस्तो हुनुपर्छ भन्दाखेरि उहाँले मलाई कवि भाइ कविता गोलो गोलो चेप्टो चेप्टो डल्लो डल्लो हुनुपर्छ भनेर भन्नुभयो।
कसरी लेख्ने हो,
म चाहिँ दङ्ग परेर घर आएँ, तर त्यो कस्तो हुनुपर्छ भन्ने कुरा मैले थाहा पाइनँ कि होइन। त्यस्तो चिजबाट त हरेक पुस्ता गुज्रिन्छ, केही फरक पर्दैन, नभए आफ्नो बाटो आफै खन्ने। तर मलाई जहाँसम्म लाग्छ यदि कोही के अरे असल कवि छ भने उसको निम्ति कोही पनि राइभल हुँदैन के,
शत्रु हुँदैन,
हुँदैन। उसले चाहिँ के छ भने जस्तो तिमी पनि कवि, हाम्रो रेकर्डिस्ट गर्ने भाइ पनि कवि, अर्को त्यो बहिनी पनि उषा बहिनी पनि कवि, सबैजना कवि छौँ रे यहाँनिर 15-20 जना। हामीहरूको राम्रो कविताले एक अर्काको कवितालाई कम्प्लिमेन्ट गर्छ, गर्नु नै त्यही पर्छ
परिपूरकको काम,
होइन। त्यो चाहिँ नि के अरे के भन्छ, हामी सबैको मिलाएर एउटा समग्र चिज चाहिँ मान्छेहरूले पाठकहरूले पढ्न पाउँछन् क्या होइन। किन एउटै कवितामा सारा कुरा त लेख्न सकिएको हुँदैन, नत्र भए एउटैमा सारा कुरा लेख्यो भने त हरेक कवि एउटा कविता लेखेपछि पुग्यो कि उसलाई होइन होइन, त्यसैमा अट्यो।
संसार हटाइदिइहाल्यो नि त्यसैमा, होइन? अब त तपाईँले यो कुरा भन्दै गर्दाखेरि अर्को एउटा सँगै कुरा गर्ने राज्यको भूमिकाको कुरा भनेर पनि धेरैजनाले भन्छन्। हुन चाहिँ यो अब एकदम पुरानो कर्मकाण्डी जस्तो उत्तर जस्तो पनि भइसक्यो, हुनुपर्छ कि पर्दैन कि खै पनि के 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 भने। तर मलाई चाहिँ तपाईँसँग कुरा गर्दै गरेको बेलामा यो एउटा प्रसङ्ग मात्रै जोड्न मन लागेको कि अब नयाँ पुस्तालाई अघिल्लो पुस्ताले अर्कोले व्यक्तिगत कुरामा पनि भर पर्ने भयो, राज्यको पनि चरित्रमा पनि भर पर्छ होला, उसले साहित्यकारहरूप्रति साहित्यप्रति कस्तो दृष्टिले हेर्छ भनेर। तर यो नयाँ चिजहरूलाई यो प्रस्फुटन गराउनका लागि राज्यको अथवा ती निकायहरूको जस्तो प्रज्ञा प्रतिष्ठानको कुरा पनि होला, उसको भूमिका चाहिँ कस्तो हुनुपर्छ र हाम्रोमा कस्तो छ, तपाईँको आफ्नो विश्लेषण के छ यसमा छोटोमै सुनौँ न।
उसको केही पनि भूमिका छैन, थिएन र हुनु पनि हुँदैन। मेरो लागि चाहिँ त्यस्तो लाग्छ,
राज्यले केही गरिदिनु हुँदैन, केही गरिदिनु पर्दैन,
जरुरी छैन होइन। पहिला म पनि कल्पना गर्थेँ, जस्तो फिनल्यान्ड भन्ने देशमा मैले सुनेअनुसारले उनले उहाँ के चलन रहेछ भन्दाखेरि कुनै पनि लेखकको लेख छ नि राज्यले के गर्ने भन्दाखेरि राज्यले चाहिँ नि के अरे एउटा निकाय गठन गरेको छ, उसले चाहिँ त्यो उसको चाहिँ पाण्डुलिपि हेर्ने, हेरिसकेपछि त्यो इन्टरनेसनल लिट्रेचरमा चाहिँ केही छ त्यसको भ्यालु भनेदेखि त्यो चिजलाई चाहिँ नि त्यो भ्यालु छ भनेदेखि चाहिँ नि उसले त्यो मान्छेलाई 5,000 होइन उनीहरूको पैसा चाहिँ नि वार्षिक दिएर होइन, अनि त्यसपछि त्यो दिइसकेपछि उसलाई चाहिँ कहिले विदेश घुम्न पठाएर कहिले के गरेर होइन त्यो प्रकारको चाहिँ मतलब सहयोग गरेर उसलाई चाहिँ अब कहीँ पनि अनि छाप्ने जिम्मा पनि उनीहरू आफै लिएर त्यसरी चाहिँ राज्यले जिम्मेवारी लिएर राखेको छ है। अब त्यसले चाहिँ त्यो लेखकहरू कस्तो बनाएको छ के गरेको छ मलाई थाहा छैन होइन। अब अरू साहित्यकारहरूले हामीलाई राज्यले हेर्नुपर्छ भनेर भन्ने छ भने त्यसप्रति पनि मेरो चाहिँ मतलब ए तपाईँहरू चाहिँ तपाईँहरूले यस्तो किन भन्नुभयो अथवा तिमीहरूले किन यस्तो भन्यौ त्यो पनि भन्दिनँ।
किन त्यसो भन्यौ भन्ने छैन।
तर म चाहिँ त्यही अवस्थामा रहन चाहन्छु। मलाई राज्यले हेरेको थिएन होइन, हेर्दैन, नहेरोस् पनि, हेऱ्यो भने पनि म हेरौँला उसलाई, त्यति हो।
भनेको त्यो जति जुन खारिएर निक्लिएर भन्छ नि, अब ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपलो भने जस्तो एउटा साहित्यको एउटा त्यो तहमा पुग्नु छ भने सानातिना चुनौती अप्ठ्यारा गाह्राहरूबाट बतासिएर भागेर तर्सेर त हुँदै भएन, म भिड्छु लड्छु भनेर आउनु पर्यो।
होइन, मेरो घरमा मेरो घर चलाउनलाई मैले दुनियाँसँग भिख मागेर मेरो घर चलाउने कि मेरो आफ्नै सामर्थ्यले घर चलाउने? मैले आशा गरेर बस्ने, मैले पुरस्कार पाउँछु भनेर कविता लेख्ने अथवा साहित्यको रचना गर्ने, त्यो भइसकेपछि त मसँग साहित्य बाँकी रहँदैन, मसँग कविता बाँकी रहँदैन होइन। त्यो दौडमा म गएँ भने म जे जे हासिल गर्न चाहेको मैले कुन कुन मान्छेको ढोका चारेँ भने त्यो हासिल गर्छु भने मलाई पनि थाहा छ नि त होइन। म रुड हुन खोजेको होइन, म त्यस्तो सुनिन चाहेको पनि होइन, तर यति चाहिँ मैले भन्नु जरुरी छ कि के छ भन्दाखेरि कुनै पनि साहित्यकारहरू है, जसरी आम मान्छेले घर घर चाहेर आफ्नो घर चलाएको हुँदैन, त्यसरी आफ्नो घर आफै चलाउने क्या आफ्नो सिर्जना आफै गर्ने।
तपाईँले भनेको जस्तो
त्यो चिज त कुनै संस्थाहरू छन् भने पनि त्यहाँ चाहिँ राज्यले चाहेको मान्छेहरू भर्ना गर्न दिने नि, होइन र?
राज्यले आयोजना गर्ने कविता गोष्ठीहरूमा गयो भने त राज्य विरुद्धको चेत त मारेर कविता लेख्नु पर्यो होला भन्ने जस्तो कुरा हो। त्यो मारेर कवि बन्न सकिँदैन नि त फेरि, होइन?
होइन, त्यो त्यस्तोमा चाहिँ फेरि राज्यले गरेको कुनै त्यस्तो प्रतियोगिताहरू छ भने जानुपर्छ त्यसमा। म आफू जाने नजाने बेग्लै कुरा भयो होइन, किन त्यो पोइटले चाहिँ मतलब हरेक प्लेटफर्म चाहिँ युज गर्नु पऱ्यो नि त होइन। त्यहाँ जाँदाखेरि कस्तो कस्तो मान्छेको कविता सुनिन्छ, कस्तो कस्तो मान्छे इन्काउन्टर हुन्छ होइन। हामी के एउटा साहित्यकार एउटा कवि भएर भइसकेपछि कोठामै बसेर त जहिले पनि कविता कोर्न अथवा साहित्य रचना गर्न सकिँदैन नि त। त्यसमा के गर्नु पर्यो, के गर्न सकिन्छ भन्दाखेरि हामीले सकेसम्म बढी मान्छेसँग इन्काउन्टर गर्नु पऱ्यो, सकेसम्म बढी मान्छेहरूसँग घुलमिल गर्नु पऱ्यो, सकेसम्म ज्यादा ठाउँहरूमा घुम्न जानु पऱ्यो, वास्तविकता देखिन्छ होइन, त्यसले सिकाउँछ कति कुराहरू होइन, आधार भयो।
सृजनाको त्यो एउटा आधारभूमि पनि बन्छ।
त्यस कारणले गर्दा त्यो त्यस्तो जानु हुँदैन। मेरो मात्रै कुरा भनेको मैले, त्यो अरू मान्छेहरू चाहिँ त्यो जानै हुँदैन, त्यो प्रोसेसबाटै जानु। म आफै गएको थिएँ एकाडेमीले गर्ने के अरे ऊहरूमा म प्रतियोगिता म आफै गएको थिएँ।
राष्ट्रिय कविता प्रतियोगिताहरूमा
तर मेरो कविता चाहिँ के थियो भने, मेरो कविता चाहिँ के थियो भन्दाखेरि हरेकपल्ट ऊ के अरे के भन्छ कहिले पनि छनौट भएन, मैले दिन पनि छाडिनँ होइन।
छनौट भएन? ए अँ, कतिपटक जति दिनुभयो त त्यो?
अनि कहिले मैले 5-6 चोटि दिएँ होइन। अनि त्यसपछि दिइसकेपछि अब पञ्चायत गइसकेपछि एकाडेमी त थियो त्यहाँनिर, अनि त्यसको पनि कति वर्षपछि मेरो विचारमा 52-53 साल कहिलेतिर हो, मैले चाहिँ मेरो साथी कवि हेमन्त श्रेष्ठले चाहिँ नि एक दिन त्यत्तिकै बाहिर कुरा हुँदाखेरि मेरो त के अब कविता गोष्ठीमा मेरो स्वीकृतै हुँदैन भनेर भन्दै, ए पठाउनु नि त म छु नि भनेर भनेको। तर उनी मात्रै थिएनन् नि त, अरू पनि थिए, त्यहाँ पनि मेरो रिजेक्टेड भयो कि।
त्यो तपाईँ चाहिँ त्यतिखेर छनौट पनि हुन्छ होला भनेर पठाउनुहुन्थ्यो कि कविता कस्तो हुन्छ, तिमीहरूको विरुद्धमा विद्रोहको भाव पनि हुन्छ भनेर त सिकाउन पनि पठाइदिनुहुन्थ्यो राज्यलाई?
भनेपछि म पनि होइन होइन यस्तो विद्रोह त्यस्तो सिकाउनुको ठेक्का मैले लिएको होइन होइन। त्यो गर्नलाई पनि के छ भन्दाखेरि जस्तो मैले भने, यो पहिला पनि धेरै ठाउँ मैले भनेको छु, मैले पठाउँदाखेरि देश दुखिरहेछ होइन, आँगन चर्किरहेछ, हर्कबहादुर रोइरहेछ, यो सरकार के हेरेर बसिरहेको छ भने मैले लेखेर पठाउने होइन नि त। त्यो मैले लेखेर पठाउने त कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, कठै पानी मागिरहे जीवनभर रित्तो कुवासँग, आगोले मन जलायो किन गुनासो धुवासँग, होइन होइन, त्यसरी पठाउने हो नि त होइन।
वाह,
त्यसमा उनीहरूले के विद्रोहको केही पनि देख्दैन थियो त त्यहाँ होइन। भन्दाखेरि मैले चाहिँ त्यहाँनिर उनीहरूलाई चेताउनको लागि, उनीहरूलाई जगाउनको लागि, उनीहरूको आँखा खोल्नुको लागि पठाउने। त्यहाँ जाँदाखेरि म फर्स्ट सेकेन्ड थर्ड हुन्छु कि भनेर आफूले आफूले आफ्नो इन्डोर्समेन्टको निम्ति गरेको काम हो कि त्यो। पछि गएर जब पाउँदै पाइएन, के के भएन भन्दाखेरि समय यो अवस्थामा आइसक्यो भनेपछि अब अहिले त म त्यहाँ पठाउनुको मेरो चाहिँ औचित्य देख्दिनँ। तर जो
औचित्य देख्नेले त पठाउँछन्, भाग लिइरहेकै छन्।
औचित्य देख्ने पनि भन्नु भएन, त्यो जुन आइरहेछ, जुन सिमलले एउटा आइरहेको हुन्छ, उनीहरूको लागि जाने इन्डोर्समेन्टको लागि जाने ठाउँ कहाँ त
त्यतिखेरको विप्लव प्रतीक जस्ता मान्छेहरू त भर्खर भर्खर आउँदै गरेका, लेख्दै गरेका मान्छेहरूलाई त जानु पर्यो।
जानु पऱ्यो एक्ज्याक्टली। त्यस कारण त्यसमा जानु हुँदैन, भागै लिनु हुँदैन। होइन
अब अर्को एउटा कुरा मलाई लागेको चाहिँ विप्लव प्रतीक कवि, अघि मैले पनि भने कि के भन्ने त लेखक, पत्रकार पनि, तपाईँले पत्रकारिता पनि लामो समय गर्नुभएको थियो। अब हामी के भन्छौँ भने साहित्यकारको पनि एउटा जेनर हुन्छ होइन, करुण कवि अथवा अलिकति विद्रोही कवि अथवा प्रेमिल कवि भने जस्तो तपाईँकोमा चाहिँ सबै छ्यासमिस देखिन्छ क्या। हर रात सपनीमा ऐठन हुन्छ जस्तो गीत पनि यही विप्लव प्रतीकले लेख्यो, म गएको कसैलाई थाहा नहोस् भन्ने कविता पनि यही विप्लव प्रतीकले लेख्यो, अभिजित जस्तो उपन्यास पनि विप्लव प्रतीकले लेख्यो होइन। भन्दाखेरि पहिचान अथवा त्यो धारमा राखेर हेर्नु पऱ्यो भनेदेखि चाहिँ जसले जसरी बुझ्छ बुझ्न दिउँ भनेर भन्ने हो कि तपाईँ आफू अलिकति त्यो म अलिकति चाहिँ यतातिर अलिकति यो ढल्कुवा हुँ भन्ने खालको त्यस्तो केही छ तपाईँलाई कस्तो लाग्छ तपाईँले एउटा स्रष्टा विप्लव प्रतीकको रूपमा चाहिँ?
होइन, म त्यो त्यस्तो म के हुँ भनेर भन्ने कुरो मैले खोजी गरेकै छैन होइन। म कवि बढी हुँ या गीतकार बढी हुँ या उपन्यासकार हुँ या अनुवादक हुँ या कुन बेलाको होइन, त्यो त्यस्तो म ध्यान दिएकै छैन होइन।
पत्रकार हुँ या नाटककार हुँ?
म चाहिँ के छ भने जे जे आउँछ मैले लाइफमा कुनै एजेन्डा लिएर चाहिँ मैले कहिले पनि हिँडिनँ होइन। अनि त्यसले गर्दाखेरि अगाडि जे जे आउँछन् होइन त्यही चिज गर्दै गएँ।
कविता फुरेको बेलामा कविता लेखेँ, गीत फुरेको बेलामा गीत लेखेँ होइन। र म चाहिँ नि मैले जानेको जे जे कुराहरू छ त्यो मात्रै गरेर हिँडिरहेको छु, नजानेको कुरोमा हात हालेको छैन होइन। जस्तो मोटरसाइकल बनाउन आउँदैन, गाडी बनाउन आउँदैन होइन, साइकल बनाउन आउँदैन, नभए त्यो पनि गर्थेँ होइन।
जे आउँछ त्यो गरिराखेकै छु।
जे आउँछ त्यो गर्छु। र मलाई कसैले पनि सोद्धाखेरि मतलब तपाईँ यो के हो होइन, तपाईँको परिचय दिनुपर्दा कसरी दिने भन्दा खै केही थाहा, म खालि जस्ट एउटा विप्लव प्रतिको सामान्य मान्छे होइन। वास्तवमा भने मैले सपना पनि लाइफमा देखेको छैन। म यो बन्छु र त्यो बन्छु भनेर मैले कहिले सोचेर हिँडेको पनि होइन, यो काम गर्छु र त्यो काम गर्छु भनेर हिँडेको पनि होइन, र एजेन्डा त झन् छँदै छैन त्यस्तो
फकिर जस्तो मान्छे भन्न मिल्छ त?
होइन। त्यो फके के के नाम दिने, मेरो अगाडि चाहिँ मलाई लज्जित बनाउने कुरा भयो भने चाहिँ म उठेर हिँडिदिन्छु होइन होइन।
जसै जसरी बुझ्छ बुझ्न छोडिदिउँ भन्ने कुरा भयो त्यो मतलब होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसो भए अब एउटा कविता सुनौँ न त, कुन सुनाउनुहुन्छ?
अब के प्रेममा जाने त प्रेममा होइन।
हुन्छ पक्कै।
यो चाहिँ नि पवन र रेशमी रङ्गीन पर्दा, यो कविताको शीर्षक। कोठामा छु म, छ एउटा झ्याल र त्यसमा टाँगिएको छ रेशमी रङ्गीन पर्दा। झ्यालमा झुन्डिएको त्यो पर्दा अहिले वसन्तको बताससँग जिस्किँदैछ र इत्तरिँदैछ मसँग पनि, सोध्छे खोइ तेरी प्रेयसी। त्यति नै खेर संसारको सारा प्रदेश चहारेर आएको हावा बेगले ठोक्किन्छ पर्दासँग, पर्दा ह्वात्त माथि पुग्छे, दलिन छुन्छे र छिर्न दिन्छे हावालाई उसले चाहेको कुनामा ठोक्किन, अनि बिस्तारै झर्छे र छुन्छे झ्यालको चौकोसलाई। काउकुती लागेर चौकोस एकै डल्लो पर्छ, पर्दा चालै पाउँदैन। कोठाभित्र एकछिन बरालिएर जब हावा फर्किन्छ झ्यालतिर, पर्दा बाटो दिन जान्दिन र डन्डीमा टाँसिन्छ स्याप्प, मानौ निथ्रुक्क भिजेकी सुन्दरीको वस्त्र हो पर्दा। कहिले आवाज निकाल्छे फटफट, कहिले लाजले बेरिन्छे आफैमाथि, कहिले जिम्नास्टिक गरे चाहिँ फुतफुत माथि तल गर्छे। त्यही मौका हावाको झोक्का भने फुत्किन्छ र बतासिन्छ अन्जान प्रदेश। खेल जारी रहला पवन र पर्दाको, खेल जारी रहला पवन र पर्दाको, तर मौका छोपेर म सोध्छु हावालाई, सरी, खेल जारी रहला पवन र पर्दाको, तर मौका छोपेर म पर्दालाई सोध्छु, खोइ तेरो हावा।
यो यसमा त थप मलाई चाहिँ केही पनि म भन्न के सोध्ने यो कविताको बारेमा म एकदम त्यो उसमा छु कि जस्तो मान्छेहरूले कवितालाई मन पराउने मान्छेहरूले चाहिँ बिम्बको कुरा गर्छन्, प्रतीकको कुरा गर्छन्, लेखन एउटा कवि तपाईँले अघि पनि भन्नुभयो ऊ के सोचेर हिँडिरहेको हुन्छ दिमागमा र केलाई के देख्छ होइन। लक्ष्मीप्रसाद देवकोटाले पागल कवितामा भने जस्तो अर्कोले आम मान्छेले देखेको कुरालाई त उसले त उल्टो पनि देखिरहेको हुन्छ, त्यही कारण ऊ कवि हुन्छ भन्ने। तपाईँले अघि यो सन्दर्भको कुरा गरिहाल्नुभयो प्रेमको, तपाईँले नचाहे पनि अथवा तपाईँले मलाई अपमान गरिस् अनेकौँ फुर्काहरू जोडेर उपमाहरू दिएर भन्नुभए पनि विप्लव प्रतीकका धेरै विशेषताहरूमध्येमा त्यो कविताभित्र पनि प्रेमिल कविको रूपमा चाहिँ तपाईँले नचाहे पनि हामी पाठकहरूले तपाईँका चाहिँ तपाईँलाई सुन्ने मान्छेहरूले चाहिँ धेरै मान्छेले त्यो शब्दको त्यो बुनोट अनि तपाईँको वाचनको कुरा त झन् त्यो कुरै भएन होइन। त्यो भन्दै गर्दाखेरि त्यो प्रेमको सन्दर्भमा तपाईँले भन्नुभएको थियो, बिचमा एउटा कुरा चाहिँ छुटाउनै नहुने तपाईँसँग तपाईँको जीवनीको बारेमा कुरा गर्दाखेरि अमेरिकाको बसाइको कुरा हो होइन। तपाईँबाट सुन्दाखेरि पनि यस्तो रोमाञ्चक हामीलाई हुन्छ सुन्ने मान्छेलाई भनेदेखि तपाईँले आफैले त्यसको रोमाञ्च त कति भोग्नुभयो भन्ने कुरा एउटा पाटो भयो। एउटा जीवनको त्यो कालखण्डको पनि संक्षेपमा कुरा गरौँ, तपाईँ कतिखेर के सन्दर्भमा अमेरिका जानुभएको थियो, 10,000 किलोमिटरसम्मको ट्रक लरीमा बसेर गरेको त्यो यात्राको संक्षेपमा हामीले भनिदिनु न, एकचोटि त्यतातिर फर्काइदिनु न।
त्योभन्दा अगाडि चाहिँ एउटा कुरा भनिहाल्छु होइन। कवि भनेको विद्रोही कवि, विद्रोह लेखेपछि विद्रोही कवि, अथवा यो लेखेपछि यो कवि होइन, अथवा जेलमा बसेर लेख्यो भने जेल कवि होइन, कैदी कवि, यस्तो केही हुँदैन।
कैदी।
कवि खालि कवि हो। उसले मानव जीवनमा आउने जति पनि चिजहरू छन्, संवेदना, सम्बन्ध, जति जति चिजहरू छन् होइन, त्यो त्यसकै वरिपरि बसेर लेख्ने हो, समाजभन्दा बाहिर गएर लेख्ने कुरा पनि आउँदैन। सो कवि is always कवि, होइन?
उसको दिमागमा कति बेला के भाव आउँछ।
केले उसलाई उसको हृदय रेटेको हुन्छ त्यही नै लेख्छ। अब अमेरिकाको विषयको कुरा गर्दा चाहिँ के छ भन्दाखेरि एकदम संक्षेपमा भन्नुपर्दाखेरि मैले पत्रकारिता चाहिँ धेरै वर्ष काम गरेपछि, 15 वर्ष काम गरेपछि मैले पत्रकारिता छोडेँ होइन। किनभने अब यो काम गरिरहेँ भने मेरो लेखन चाहिँ नि शुष्क हुन्छ र एकदम टेक्निकल भएर जान्छ भन्ने मलाई त्यस्तो किरा चाहिँ नि मेरो मगजमा छिरेपछि मैले छोडेँ। छोडेपछि अब खाने के त भन्दाखेरि गुजारा चलाउनुको लागि अनुवाद गर्ने होइन, त्यही काम नै अगाडि थियो, किन त्यो बिचमा गरिरहेको पनि थियो। एडभर्टाइजिङको काम मैले छोडेको थिएँ होइन, टक्सिक भएर उसले भरिएको खाद्य पदार्थ होइन बेचेर पैसा कमाउनु चाहिँ नि ठिक होइन भनेर भन्ने लागेर त्यो पनि छोडिसकेको थिएँ भनेर अनुवादै छ। अनि त्यो गर्दाखेरि मलाई चाहिँ नि कुनै अब आइएनजिओले होइन सरकारी मन्त्रालयले उनीहरूको काम गरिदिँदाखेरि त्यो कामको पारिश्रमिक पनि नपाउने होइन। अब यस्तो यावत यावत कुरा हुन थालेपछि मलाई एकदम दिक्क लाग्यो क्या होइन। यो ठाउँ म फेरि एकदम के अरे एकदम ताकेता गरेर एकदम कडा मुख मतलब कडा रूपमा प्रस्तुत भएर त्यो गर्नु पनि नसक्ने भनेपछि होस्, I want to just try once होइन, ल म जान्छु अब गएर कहाँ जाने भनेर अमेरिका जाने।
छुच्चो हुन पनि नसक्ने,
अब त्यो अमेरिका जाने भन्दा रक्सौल गएको जस्तो होइन, त्यस कारण त्यहाँनिर त्यति सजिलो छैन।
त्यति सजिलो छैन।
अनि अब त्यसपछि गएर जो सब भिजा पाएँ, भिजा पाएपछि गएँ, गएर बसेँ। बस्दाखेरि त्यहाँको भएको मान्छेहरूको चाहिँ नि केही पीडा बुझ्नुको लागि त्यहीँ बसेर काम गरेर चाहिँ नि एउटा अनुभव लिन्छु भनेर भन्दाखेरि त्यो बेलामा चाहिँ नि त्यो सोसियल परिचय पत्र चाहिँ नि त्यो नहुने मान्छेले काम गर्न नपाउने अवस्था भयो भने त्यो पनि काम गर्नु पाएन, सिद्धियो। त्यसपछि के गर्नु त भन्दाखेरि ट्राभल गर्ने, किनभने यो देशमा म फेरि फर्केर आउँछु कि आउँदिनँ पछि थाहै छैन, किन त्यो म त्यही नै गर्छु कि कुनै पनि जाँदाखेरि, चाहे म श्रीलङ्का गएँ चाहे म अरू कुनै देशहरूको नाम अहिले सबै नाम नलिरहेको, जुन जुन देश गएँ त्यहाँ फेरि म फर्केर आउँदिनँ भनेर भन्ने हिसाबले नै त्यहाँको रस, त्यहाँको नेक्टर चाहिँ म पिएर आउनु मलाई मनपर्ने मेरो स्वभावको कारणले गर्दा के के गर्न सकिन्छ त यहाँनिर भन्दा केही पनि काम बाँकी राखिनँ होइन। आफै ड्राइभ गरेर पूर्व पश्चिम उत्तर दक्षिण घुम्ने कि होइन, 15औँ 16औँ 17औँ हजारको माइलको चाहिँ ट्राभलिङ आफै एक्लैले गरेको पनि छ, 18 पाङ्ग्रेमा चढेर घुमेको पनि छ होइन, रेलमा, बसमा, प्लेनमा, त्यसो त्यो त ट्रकमा त करिब करिब 2 महिना लाग्यो पुरै चक्कर लगाउनु अमेरिकाको होइन।
हप्तौँसम्म।
अनि त्यसपछि गएर त्यो सबै गरेर हरेक चिजहरू अब हाइकिङदेखि लिएर अब त्यसपछि गएर त्यो के अरे धेरै चिजहरू छन् होइन, त्यो सबै गरेर जे जति गर्न सक्छु त्यो पनि गरेँ। र एउटा किताब लेख्नु मन लागेको थियो, उपन्यास, कविता लेखन त चलि नै रहेको थियो, गीतहरू लेखेर नै रहेको थिएँ होइन, कुनै फिल्मको स्क्रिप्ट पनि त्यहीँ बसेर लेखेँ, दुईवटा फिल्मको होइन। त्यसपछि गएर साइडमा चाहिँ नि किताबको एडिटिङ पनि त्यहीँ बसेर गरिरहेको थिएँ। अनि साइडमा चाहिँ एउटा आफ्नो किताब पनि मैले त्यहाँ कम्प्लिट गरेँ, लेखेकै नै त्यहीँनिर डालासबाट सुरु गरेँ अनि सिकागोमा गएर त्यो कम्प्लिट भयो।
अब यो कुरा त तपाईँको लागि त खास नौलो जस्तो पनि भएन, सुनाउँदा सुनाउँदा गर्दा त अब अघि पनि मैले भने कि सुन्ने मान्छेहरूलाई चाहिँ त्यो कल्पना गरेर होइन, त्यो कहिलेकाहीँ त कतिपय रहरहरू चाहिँ अचानक मनमा आउने होइन, त्यो त यसो यस्तो दिमागमा कसरी आयो होला अमेरिकालाई चाहिँ फन्को मार्छु भन्ने कुरा भने जस्तो। तर मुख्य गरी त्यो कुराको खास सिकाइ चाहिँ जिन्दगीलाई बुझ्नका लागि चाहिँ त्यो कुराले त्यस्तो ऱ्यान्डम थटहरूले कस्तो सहयोग गर्दा रहेछन्, तपाईँलाई के भयो लाग्यो दाइ त्यस पछाडि चाहिँ कस्तो भयो त्यो अमेरिकाको त्यो एक खालको कहिलेकाहीँ सम्झिँदाखेरि त हावा हावा जस्तो, कहिलेकाहीँ सम्झिँदाखेरि एकदम गजबको जस्तो, अथवा त्यो अचानक यस्तो थटहरू मलाई कसरी आएर यसले मलाई के सिकायो भनेर भन्नु पऱ्यो भनेदेखि चाहिँ
त्यो मलाई अहिले पनि यसले यही नै सिकायो भनेर भन्न त सक्दिनँ, तर मैले जीवन जिउने तरिका जस्तो मैले जति वर्ष त्यहाँ बसेँ अमेरिकामा होइन, त्यो बस्दाखेरि मैले गुनासो गरेर होइन मेरो समय चाहिँ मैले व्यर्थ बिताएँ भनेर पनि बस्न सकिन्थ्यो कि
यो भएन त्यो भएन।
होइन। गुनासो गर्ने धेरै बाटाहरू थिए, तर के छ भन्दाखेरि मैले त्यो बेलामा मेरो सामर्थ्य र मेरो बुत्ताले केसम्म मैले गर्न सक्छु होइन। अझ मैले 18 पाङ्ग्रे ट्रक पनि केटी ड्राइभरसँग ट्राभल गर्ने विचार गरेको थिएँ होइन।
तर मैले गर्न पाइनँ। यो कसैले मलाई सिकाएर भएको होइन, मेरो आफ्नो थट नै त्यस्तो। केटी ड्राइभरसँग गर्नु खोज्दाखेरि त्यो मैले भेटिनँ, पाइनँ, त्यो मौका पाइनँ। तर किन केटी मान्छेसँग ट्राभल गर्ने मैले मौका खोजेको थिएँ भनेर भन्दाखेरि केटा मान्छेहरूले हेर्ने पर्सपेक्टिभ त मसँग छँदैछ नि होइन। वुमेन पर्सपेक्टिभबाट मैले चाहिँ त्यो ट्राभल गर्न पाउँदाखेरि त्यो त मेरो लागि अविस्मरणीय चिज हुन्थ्यो यार, होइन। अब केटा मान्छेहरू जाँदाखेरि के गर्छन्, उनीहरूले कहाँ बियर खान्छन् होइन, उनीहरू कता के गर्छन्, उनीहरू ट्रक स्टेसन भन्ने हुन्छ, त्यहाँ ट्रक अरू गाडी राख्नु पाउँदैन।
रोक्न नमिल्ने।
ट्रक स्टेसनमा ठुलो विशाल ठाउँ हुन्छ जहाँ 150-200 ट्रक हटाउने त्यस्तो ठाउँहरू हुन्छ होइन। अब त्यहाँ जाँदाखेरि हुने चिजहरू त मैले त्यो जति पनि देख्न पाउँछु। तर केटी मान्छे जाँदाखेरि चाहिँ उनीहरूले कस्तो समस्या भोग्छ कि के हुन्छ कि, त्यो मेरो निम्ति चाहिँ एउटा प्राप्ति उपलब्धि जस्तो हुन्थ्यो मेरो निम्ति होइन। त्यही भएर त्यो गर्नु, तर त्यो भएन भन्दैमा चाहिँ म फेरि नजाने भन्ने कुरा भएन होइन, भयो, यात्रा त छँदैछ।
सकेसम्म त्यस्तो भयो भने त्यो नभए पनि यात्रा त छँदैछ।
भनेपछि त्यो सबै चिज मैले जे गरेँ, जस्तो मैले के गर्छु भन्दाखेरि अब कुनै पनि ठाउँमा गएँ, जस्तो यो ठाउँमा आएँ, यो ठाउँको कुन कुन ठाउँबाट चाहिँ मैले बाहिरको दृश्य हेर्न पाउँछु नि, त्यो दृश्य हेरेर मात्रै म फर्किन्छु अहिले यो सिद्धिसकेपछि। किन यो ठाउँमा म फेरि आउँछु कि आउँदिनँ मलाई थाहा छैन क्या। त्यस कारणले यहाँको भएको चिजबाट देखिने दृश्य होइन मलाई हेर्न मन लाग्छ। त्यसले मलाई हठात केही आइडिया निकाल्न सक्छ है, केही फुराइदिन सक्छ।
केही फुराइदिन सक्छ।
त्यही हिसाब हो कि जहाँ जहाँ म गएँ मतलब त्यसलाई त्यसरी नै म त्यसको जीवनको रस चाहिँ मैले पिउन पाऊँ भनेर चाहिँ नि त्यो चाहिँ नि मैले त्यो डेलिबरेटली जानी बुझिकनै त्यस्तो आइडियाजहरू मैले गरिरहन्छु। अनि कुनै पनि नयाँ सहरहरूमा गयो भने चाहिँ नि त्यहाँको जुन त्यो के भन्छ देखिएको लाइफ जीवन छ नि, त्यो त मलाई चाहिँदैन। नदेखिएको लाइफ के रहेछ त्यहाँ म हेर्न जान चाहन्छु। दिल्ली गयो भने दिल्लीमा सबभन्दा खतरनाक हौज खास भनेर भन्ने ठाउँ होला अरे, त्यहाँ जानु भनेको त मेरो ठमेल गएको बराबर चिज भयो। तर त्यहाँ कुनै अर्को एउटा यस्तो ठाउँ जहाँ चाहिँ त्यहाँको पब्लिकले इन्जोय गर्छ, त्यहाँको फुड, त्यहाँको चिजहरू, त्यहाँ आउने मान्छेहरू, त्यो चाहिँ मेरो लागि प्रिय हुन्छ क्या। So I do every time, जहाँ गए पनि म त्यति नगरिकन चाहिँ फर्किन्न। त्यही नेचरले गर्दाखेरि चाहिँ त्यसले पछि मलाई आनन्द दिन्छ, मेरो सम्झनाहरू मृदु हुन्छन्।
त्यो कति बेला कहाँ काम लाग्छ थाहा पनि हुँदैन होइन।
थाहा हुँदैन, थाहा हुँदैन
दाइ जस्तो अघि तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि म कुनै त्यस्तो प्लान गरेर कुनै सपना देखेर अथवा लक्ष्य निर्धारण गरेर कहिले पनि बाँचिनँ भनेर, मान्छेहरूको यसमा त आफ्नो आफ्नै पर्सपेक्टिभ नै हुने होला, यो बन्नुपर्छ भनेर चाहिँ एउटा रेडिमेड बोकेर हिँड्ने र जे जे हुन्छ जे जे परि आउँछ त्यही अनुसार आफूलाई समाहित गरेर जाऊ भनेर भन्ने कुरा, यसको पनि अलिकति तपाईँको विचार त्यो ऱ्यान्डम हिँड्दाखेरि बिना त्यस्तो कुनै स्पेसिफिक दिमागमा केही नबोकिकन हिँड्दाखेरिका त्यसका मजा अरू केही थप गर्दैन, अरू के के कुराहरू हुन्छन् त्यस्ता?
होइन। अरू त के हुन्छ अब खै अरूलाई के हुन्छ त्यो आफ्नो आफ्नो भर पर्ने कुरा हो। मलाई जे हुन्छ अरूलाई पनि त्यही हुनुपर्छ भन्ने जरुरी छैन होइन। तर अङ्ग्रेजीमा एउटा भनाइ छ होइन, the beauty of journey is to travel but not to reach the destination भनेर भन्छ क्या। तर यो भनेको भन्दा धेरै वर्ष अगाडि होइन, सयौँ वर्ष अगाडि एउटा शायरले भनेका छन् कि, त्यो उहाँको शायरको नाम मैले बिर्सेँ, रेहबिरे कालिम भनेको चाहिँ नि यात्राको देउतालाई भन्छन्, गड अफ ट्राभलर होइन। उनले के भन्छन् भनेर भन्दाखेरि, ए रेहबिरे कामिल चल्ने को तो हूँ मैं तैयार, ए रहबीरे कामिल चल्ने को तो हूँ मैं तैयार, पर मुझे भटका देना जब मंजिल पास आए होइन। त्यस कारणले म त्यस्तो चिजबाट प्रेरित मान्छे भएको कारणले गर्दाखेरि I love to do that होइन। जस्तो म रोल्पा गएको थिएँ, रोल्पामा 3 दिनको सेसन सिद्धियो। सिद्धिसकेपछि अब मैले के गरेँ भन्दाखेरि म त्यहाँबाट म जाँदिनँ, मेरै खर्चमा बस्छु म चाहिँ आफ्नै तरिकाले घुम्छु, आफ्नै तरिकाले हिँड्छु यहाँनिर भनेर भन्दाखेरि उहाँहरू राजी हुनुभयो।
बाँकी दिन
पछि पैसा पनि तिर्नु परेन, उहाँले तिर्नु दिनु भएन। तर म 7 दिन 8 दिन कति दिन म बस्थेँ कि होइन। कहीँ पनि जाँदाखेरि म त्यही नै हो। मलाई चाहिँ के छ भने त्यो गयो कुनै फेस्टिभलमा गयो फर्किहाल्यो होइन, म आफ्नै तरिकाले फेरि घुमेर हिँडिराख्नु मन लाग्छ क्या। त्यो चाहिँ मलाई जुन मजा छ। अनि मैले लेखेको पनि थिएँ एक ठाउँमा, अनि त्यो त्यहाँ जाँदाखेरि भट्किएला कि हराइएला कि भनेर भन्ने पनि मलाई डर लाग्दैन। किन भन्दाखेरि विदेशमा जाँदा पनि त्यस्तै गर्ने हो। मैले दुई लाइन पहिल्यै लेखेको थिएँ एक जमानामा, त्यसको लामो छ तर दुई लाइन मात्रै भनिदिन्छु। के छ भन्दाखेरि, अब हराउँछु भने मलाई छैन कुनै डर, अब हराउँछु भने मलाई छैन कुनै डर, एउटा बाटो आखिरमा पुगी छाड्छ घर। ए
जिन्दगीमा बाटो त कति छन् कति छन् नि होइन। तपाईँले अघि भन्नुभएको त्यो कस्तो एकदम गजब लाग्यो कि, भनेको त्यो गन्तव्यमा पुग्न लाग्यो पुग्न लाग्यो भने गन्तव्य नै के हो भन्ने कुराको त डिटर्मिनेसन त निर्धारण गर्ने कुरा पनि त त्यो व्यक्तिमै भर पर्ने कुरा भयो नि त होइन। कहाँ हो जाने अथवा घर कहाँ हो, म पुग्ने ठाउँ कहाँ हो, बाटो कता हो भन्ने कुरा त अनि त्यो गन्तव्य त भन्ने चिजै हुँदैन कि हिँडा हिँडै बगी बगिरहँदा
एक्ज्याक्टली त्यो हिँड्ने नै हो कि, मतलब त्यो हाम्रो लाइफ भनेको मतलब यो हिँड्ने नै हो, जर्नी नै हो। गन्तव्य भनेको जुन बेलामा सास जान्छ होइन, तर त्यो गन्तव्य हो यहीँनिर जान्छ भन्ने पनि मान्छेलाई थाहा छैन होइन। भन्दाखेरि जति आनन्द त्यो के अरे ट्राभलिङको जर्नीको मजा छ, गन्तव्यमा पुगेपछि सिद्धियो त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब
त्यहाँबाट उता जानुपर्ने ठाउँ छैन
सबैलाई त्यस्तो लाग्नुपर्छ भने जरुरी छैन होइन। र अर्को कुरा, अब हाम्रो भौतिक जीवनको कुरा गर्दाखेरि पनि कसैको गन्तव्य चाहिँ नि घर होला, घरपछि फेरि उसको आफ्नो जर्नी चाहिँ नि गाडी होला, गाडीपछि फेरि ब्याङ्क ब्यालेन्स होला, के होला। त्यस्तो जर्नी त निरन्तर चलिरहन्छ। तर त्यो सबै त्यस्तो किसिमको सपनाहरू बोक्यो भनेदेखि चाहिँ मान्छे करप्ट हुने चान्सेस पनि छ कि होइन,
भनेको सपनाले कहिलेकाहीँ मान्छेले बिगार्ने खतरा पनि भयो त्यसको मतलब होइन।
होइन त्यो पनि हुन्छ होइन। तर यतातिर यो ट्राभलिङ यसको लागि चाहिँ मेटाफोरको रूपमा लिउँ होइन, यस्तो जर्नी लाइफकै जर्नी भनौँ, त्यसमा चाहिँ त्यो म चाहिँ त्यही तरिकाले हिँड्छु, त्यही मजा लाग्छ, त्यही आनन्द लाग्छ
निरन्तरताको कुरा। दाइ अब एउटा कविता जुन अलिक अन्तिमतिर नै भनेर अघिदेखि साँचेरै राखेको पनि हो व्यक्तिगत रूपमा मैले चाहिँ, जुन कविता मैले अघि भने तपाईँको कविताका कुराहरू हरेक कविताहरू त्यसमा कुनै विशेष अथवा योभन्दा यो भन्ने छैन, तर तपाईँले केही वर्ष अगाडि जुन एउटा कविता लेख्नुभयो र त्यसलाई खास गरी लेख्नु मात्रै भएन कि आफैले वाचन पनि भयो, त्यो अरू कसैले वाचन नगर्दा अघि हाम्रो साथीले पनि भन्दै हुनुहुन्थ्यो तपाईँ बोल्दाखेरि पनि त्यो कविताले चाहिँ छोइरहेको जस्तो लाग्छ भनेर, म गएको कसैलाई थाहा नहोस् भन्ने। यो कविता त हामी सुन्छौँ, अलिकति त्यो सन्दर्भ पनि यो कविताको त्यस्तो केही विशेष अथवा ऱ्यान्डम यत्तिकै भएको थियो कि अथवा केही अलिकति रचनाको कुरा पनि थोरै भनिदिनु नि यसको चाहिँ।
होइन। त्यो हरेक कविताको पछाडि एउटा पृष्ठभूमि त भइ नै हाल्छ होइन, त्यो बिना त अब निस्केको हुँदैन त्यो। किन म थिम बनाएर लेख्दिनँ होइन, जब स्ट्राइक हुन्छ दिमागमा त्यो बेलामा लेख्ने हो होइन, कुन कुराले हिट गर्यो। तर त्यो हिट गर्ने बित्तिकै पनि कोही बेलामा लेखिँदैन होइन, त्यो त्यस्तो चिज हो। अनि त्यसले गर्दाखेरि अब म अमेरिकामा थिएँ त्यो बेलामा, 2008 हो कि 9 को फेब्रुअरीमा होला। अनि त्यहाँ हुँदाखेरि मैले त्यस्तै किसिमको एउटा चिज भोग्नु पऱ्यो, एउटा जुन मलाई उल्लेख गरिराख्नु मलाई त्यति निको लाग्दैन, अलिकति पिन्च हुने कुरा निस्क्यो। अनि निस्किँदाखेरि अब त्यो बेलामा मैले चाहिँ नि अब भनौँ न, ए मलाई चाहिँ यस्तो गर्यो, यो भयो त्यो भयो भन्नुको सट्टा मैले चाहिँ नि के गरेँ भनेर भन्दाखेरि मेरो मनमा जस्तो भाव आयो त्यो हिसाबले मैले लेखेँ त्यसलाई होइन। अनि त्यो लेखिसकेपछि एउटा रिलिफ जस्तो पनि भयो। त्यही सुनाउँछु।
हुन्छ।
मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फूल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फूल, जुन फूल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला, जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। धन्यवाद।
यस मान्छेले यति धेरै मन पराउनुको एउटा कारण चाहिँ सबैजनाको त्यो विस चाहनालाई त्यो मुखरित गरिदिएको भएर पनि होला कि मान्छे के चाहिरहेको छ, उसको ख्वाइस भने जस्तो होइन, उसको इच्छा के छ, तर यथार्थमा त्यस्तो कुरा त हुँदैन। तपाईँको अब अन्तिमतिर चाहिँ एउटा म अघि नै तपाईँले भनिसक्नुभयो कि आफ्नो आफ्ना बुझाइ हुन्छन्, आफ्नो आफ्ना भोगाइ हुन्छन्। तपाईँको भोगाइमा चाहिँ यो अवधिमा आइपुग्दाखेरि तपाईँले जिन्दगीलाई चाहिँ कसरी बुझ्नुभयो, खास के रहेछ जिन्दगी भन्यो भने एकदम बनी बनाऊ प्रश्न त लाग्न सक्छ, तर उत्तर चाहिँ एउटै हुँदैन नि त। तपाईँको उत्तर चाहिँ के छ यसमा?
जिन्दगी के हो भन्ने कुरा अब यस्तो छ, जिन्दगी के हो भनेर भन्ने कुरा चाहिँ नि मैले ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट यही भनेर भनिदिन पनि सक्छु क्या होइन। जीवन भनेको उत्सव हो होइन, कुन के हो होइन, यात्रा हो, चुनौती हो होइन।
यात्रा हो, चुनौती हो,
तर संसारमा कसैले पनि जिन्दगीको डेफिनेसन जिन्दगी यो हो भनेर भन्न सकेको छैन र सायद म जिन्दगीको के हो भनेर भन्ने खोजीमा पनि छैन। त्यही भएर होइन, एउटा जुनी पाएको छु, यो जुनीलाई कसरी सेलिब्रेट गरौँ भनेर भन्ने हिसाबले हिँडिरहेको छु, जीवनको अर्थ खोजिरहेको छैन म। र मलाई एउटा कुरो के लाग्छ भने जिन्दगीमा जिन्दगी के हो, सत्य के हो र कविता के हो भनेर भन्ने कुराको जब उत्तर भेटिन्छ नि, त्यो दिनमा यो पृथ्वीमा उलट पुलट हुन्छ है, सारा मान्छे ज्ञानी हुन्छन्, हरेक खोजको समाप्ति हुन्छ। त्यही।
त्यो खोज जारी राख्नका लागि पनि यसको उत्तर भेटिनु हुँदैन होइन तत्काल।
र कसैले भेट्यो भने उसले भन्नेवाला छैन, भेट्ने बित्तिकै त्यसको सास जान्छ। मैले त्यही भएर पनि नखोजेँ, किनभने मलाई थाहा छ कि भेटेपछि सास जान्छ भनेपछि सास त म आफैले त आफ्नो सास कसरी छुटाउने होइन।
यो अब दाइ जस्तो नि अघि तपाईँले एउटा सन्दर्भमा भन्नुभएको थियो कि मैले यसलाई अन्तिम भनेको थिएँ भन्न चाहिँ, तर अझै अलिकति त्यो तपाईँले एकदम टु the point भन्दै हाल्नुभयो कि जस्तो कतिपय पछिल्लो पुस्ताले नयाँ मान्छेहरूले अथवा तपाईँले कलेजमा कुनै स्टुडेन्टहरूले बोलाउँदै गर्दाखेरि पनि त्यो एउटा इन्सपायरको लागि, एउटा इन्सपिरेसन, एउटा चाहिँ मोटिभेसनको लागि, अभिप्रेरणाको लागि त्यही यो कतिको बनी बनाऊ मलाई थाहा छैन कि अब जिन्दगीमा तपाईँको के सजेसनहरू छ, दुःखबाट कसरी नआत्तिने, सुखमा कसरी नमात्तिने र दुःखको बेलामा केलाई आधार मानेर धीरता कसरी लिएर हिँड्ने भन्ने खालको कुराहरू त तपाईँलाई प्रशस्त सोधिन्छन् यो धेरै मान्छेहरूले, के गर्न सकिन्छ होला, कसो गऱ्यो भने अझ राम्रो गर्न सकिन्छ होला भनेर त सोध्छन् होला। त्यस्ता खालका मान्छेहरू धेरैजनाले हामीले सुनि पनि राख्नु भएको छ, कसैले हेरिराख्नु भएको हुन्छ होइन। तपाईँको त्यस्तो त्यो जुन अघि तपाईँले भन्नुभयो नि, तपाईँको आफ्नो जीवनलाई सम्झेर त्यो बेलामा दुःखको बेलामा, सङ्कटको बेलामा, सङ्घर्षको बेलामा हिँड्दै गर्दाखेरि आउन सक्ने त्यस्ता भावहरू र तिनलाई कसरी नियन्त्रण गर्न सकिन्छ, नियन्त्रण गर्नुपर्छ भन्ने बारेमा चाहिँ केही सजेसनहरू तपाईँका।
यसमा चाहिँ नि मलाई के लाग्छ भने म जब मेरो टिनेजदेखि नै म एउटा स्ट्रगलको फेजमा हिँड्नु परेको मान्छे हो, जसको मलाई कुनै पनि गुनासो छैन। कुनै बेलामा चाहिँ नि सहानुभूतिको खोजी गर्थेँ होला, तर पछि मलाई के थाहा भयो भने सहानुभूतिको खोजी गरेर उपलब्ध हुनेवाला केही पनि छैन, आफू कमजोर हुने मात्रै हो। अनि मलाई त्यही बेलामा पनि के लाग्थ्यो भने मैले आफैले आफूलाई एउटा उदाहरण दिन्थेँ एक्लै बसेको बेलामा कि यो अँध्यारोले जतिसुकै त्यो चन्द्रमालाई छोपेर राखे तापनि होइन, एक दिन त्यो चन्द्रमाको उदय हुन्छ फेरि होइन। भनेपछि त्यो सुखको र दुःख होइन कुनै पनि स्थायी छैनन् के होइन। भनेपछि सुख पनि स्थायी छैन, दुःख पनि स्थायी छैन। दुःख अलिकति लामो होला, सुख अलिक कम होला, या सुख अलिक धेरै होला, दुःख अलिक कम होला, तर यो कुनै पनि स्थायी छैन। संसारमा मान्छेको जीवन स्थायी छैन, ग्रहहरूको आयु स्थायी छैन, कुनै पनि ग्रहको अवसान हुनेवाला छ क्या। पृथ्वीको 300 करोड वर्ष होला, कुनै के को कति करोड वर्ष होला, सूर्यको कुनै अरब वर्ष होला, छ, सबैको आयु तोकिएको छ, स्थायी केही पनि छैन। भन्दाखेरि हामीले एउटा एक बारको जुनी लिएर आएको छौँ, यो हाँसेर पनि बित्न सक्छ, यो रोएर पनि बित्न सक्छ, तर उडन्ते भएर लहरमा चाहिँ जिन्दगी बिताउनु हुँदैन, त्यति मात्रै कुरा हो। र जतिसुकै ठुलो आफूलाई दुःख आइपरे तापनि आफ्नो हातमा त्यो दुःख निवारण गर्ने शक्ति छ भने कति पर्सेन्ट छ? 30%। आफूले 30% लगाउने, बाँकी काम समयको हुन्छ, समयले त्यसलाई उडाएर लिएर जान्छ। र दुःख आइलागेको बेलामा चिन्ता गर्ने होइन, चिन्तन गर्ने भन्छु मैले होइन। किनभने चिन्ता गरे पनि दुःखबाट उम्किने बाटो भेटिँदैन, चिन्तन गरे पनि हुनसक्छ उम्किने बाटो पनि भेटिन्छ। र चिन्तन गर्दा पनि उम्किने बाटो भेटिएन भने समयले त्यसलाई लिएर जान्छ, किनभने कुनै पनि दुःख चिरस्थायी हुँदैन।
अब अन्तिम एउटा कविता तपाईँको सुनौँ अनि हामी कुराकानीलाई बिट मारौँ।
तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो।